बस्छु नि हौ, घाम ताप्छु, घाम हुन्छ शीतलमा बस्छु। यो क्या अस्ति यो कोर्दा 100 जना खाना खाने छ, आइपुगेको छैन भन्थिस्।
त्यो यताको नउखेल्नु।
हिरोनी धान नाच्ने मनु नेम्बाङ।
दिदीलाई नदेखाएर होइन, कसलाई चाहिँ देखाउनु?
धेरै छोटकरीले नि हुन्छ। टाइम त अब अलिक ढिलो गऱ्यो भने गाडीले छोडिदिइहाल्छ।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि दिमाग अलिक ह्याङ भएर छ, तपाईँहरूलाई थाहा छँदैछ हिजो राति म एकदमै ढिलो आएर मात्र सुतेको थिएँ। अनि जस्तै त्यस्तै 2हरू बजिसकेको थियो। अनि सुत्दा ओर्दा 2:30-3 बजिसकेको थियो। अनि आज म त्यस्तै 7 बजीतिर उठेँ अनि यहाँ घरको कामहरू गरेँ। अनि आज चाहिँ हाम्रो विशेष काम चाहिँ रमितेमा ढलान छ, अनि त्यहाँ पनि जाँदैछु। अनि त्यही पनि मैले भ्लग पनि बनाइरहेको छु है, काम पनि गरिरहेको छु। सबैजनाले माया गरिदिनु होला। अनि कोकु चाहिँ भ्लगमा नआउनु भएको धेरै दिन भएको थियो नि त, सबैजनाले कोकु भनेर सोधिराख्नु भएको थियो। अनि मैले कोकुलाई पनि आज थोरै देखाएर चाहिँ म रमितेतिर जानेवालामा छु। अनि देख्न सक्नुहुन्छ यहाँ फुलहरू मैले बब्बाल रोपेको छु, तर पानी हाल्नु चाहिँ अलिक टाइम लागिरहेछ। अनि कोकु यहाँ हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ कोकु?
बस्छु नि हौ, घाम ताप्छु, घाम हुन्छ शीतलमा बस्छु।
बिहानको घाम खानु त भिटामिन डी पाउँछ अरे नि त, कि सी के डी पो
घरि घाम ताप्छु, घरि शीतलमा बस्छु। त्यस्तै हो बुढाबुढी हुनु। बुढाबुढी केटाकेटी एउटै हो।
अनि के छ नयाँ नौलो खबरहरू?
यस्तै छ, बस्यो खायो, गर्नु सकिँदैन। खाने काम बस्ने काम।
अनि के छ हौ नयाँ नौलो खबरहरू? के उखेल्न थाल्नुभयो फेरि?
यो क्या अस्ति यो कोर्दा
त्यो यताको नउखेल्नु,
के नाना उखेल्नु, हरियै
त्यतिकै उख्लिँदैन, त्यो उख्लिँदैन।
हरियै निलाई।
अनि के छ अनि अस्ति टारभरि सुटिङ भयो
टारभोरी त भो, तिमी त एकछिन आइज भन्दा 100-200 जना खाना खाने छ, आइपुगेको छैन भन्थिस्।
अनि आइपुगेन।
टारभोरी त टारमा ऊ परभोरी कटेरो जस्तोहरू यस्तो टाँगेर छेलेर हरेक गरेर कुखुराको खोरहरू जत्रोभन्दा ठुल्ठुलोहरू ल्याएर टाँगेर
कोहरू आएको थियो?
एउटा केस लामो हुने चार खलको अरे, अनि
नाम चाहिँ थाहा छैन।
कोही दमकको अरे, अनि हिरोनी धान नाच्ने मनु नेम्बाङ, अनि काठमाडौँ उनीहरूको घर ताप्लेजुङ अरे, तर काठमाडौँ बस्छन् अरे। दुईजना लाउरे काठमाडौँको, कहाँ कहाँको थुप्रो मिलेर आएको थियो, धेरै थियो, 15-16 जना।
धान नाच्नु
धान नाच्ने यस्तो अस्ति चतुरेमा तरुनी ताने बोकेर लगेको, हिरोनीलाई बोकेर लगेको जस्तो एउटा हिरो मनु नेम्बाङसित धान नाच्ने, एउटा लाउरे, एउटा चाहिँ ऊमाथि सिन्तोला त्यसै रहेछ, एउटा चाहिँ तान्ने धान नाच्दा नाच्दै छुट्याउँदै माछा खाडी अरालो तोरी बारीभरि तानी लाने एउटा लाउरे चाहिँ। मजा भयो हेर्नु त, मजै भयो।
मजा भयो
बिहान अलिक यतिखेर अघिदेखि आएको बेलुकैसम्म लाग्यो नि।
हो। अनि मनु नेम्बाङ चाहिँ तपाईँहरू पहिलेदेखि नै चिन्ने मान्छे हो?
म धान नाचेको त हेरिबस्थेँ, जहिले हेर्छु त्यस्तो र्याली त नदेखिथेँ, र्याली चाहिँ नदेखिथेँ।
रियल्ली? अनि आज देख्नुभयो,
हिजो अस्ति देखेँ, साफी बोल्यौँ नि।
कस्तो रहेछ अनि भिडियो र बाहिरमा?
उस्तै नै थियो, उस्तै थियो, उस्तै नै थियो।
उस्तै
र्याली देख्यौँ, बात मार्यौँ, बस्यौँ दिउँसोभर बात मार्दै, तर दुईजना त बस्नु पाएन।
सुटिङ थियो होला नि त,
माछा खारी छेउतिर धान नाच्नुको परान झारघारीमा तोरी बारी भोरी पर आर्सिसको आमाहरूको तोरी सार्नुको परान म चाहिँ मार्छ भनेर त्यो भोरी दुधिलोको मासतिरतिर
मजा भयो जे होस्।
मजै भो, मजा भो, हेर्नु स्वाद भो,
ल त्यसो भए
राम्रो भो।
ल यति नै बनाऊँ तपाईँको भ्लग आज। म लागेँ अब। ल ल भटाभट भटाभट। म तोङमा खाएर भर्खर आउँदैछु। ठुल्दै घाम तापिराख्नु भएको छ त तपाईँ त ग्राइन्डर बोकेर। ए हजुर,
ओइ मलाई पनि बेलालाई सुटिङमा लग न।
आया सुटिङमा कसलाई सुटिङमा लानु अरे यहाँ?
कुकुलाई लगेन हौ त्यस्तो मैले।
भाइरल हुनु पर्यो नि तँलाई, त्यसै लान्छ।
के भाइरल भइरहनु गएर
त्यही त, त्यसै
नदेखाउ न,
त्यसै ठुल दिदीलाई नदेखाएर होइन, कसलाई चाहिँ देखाउनु?
त्यसो गर
यहाँ त सबैले अनुहार छोप्नु भएको छ त। दिपा दिदी मात्रै, दिपा होइन तपाईँको नाम के?
मैले छोपेको
सुशीला पो?
सुशीला हो,
सुशीला। गीत चाहिँ त्यस्तै मात्रै सुन्नु जहिले।
नलगाउ भने।
यहाँनिर हाम्रो काम स्टार्ट भइसकेको छ। साइमन दाई हुनुहुन्छ यहाँ हाम्रो हेड मिस्त्री। के छ साइमन दाई,
ठिक छ भाइ, ठिक छ।
आजको काम यति भइसकेको छ, अब कति बेला सकिन्छ साइमन दाई?
अब भाइ हाम्रो अब 2 घन्टामा फिनिस, सबै सकिन्छ।
फिनिस। अनि तोङमा तान्ने फेरि।
अब टोङमा अब अर्को फेरि
दारी चाहिँ साह्रै राम्रो टल्कियो, जुङ्गाकी दारी पो।
यो माथिको जुङ्गा, यो दारी, यो स भन्छ होला यहाँको।
त्यो चाहिँ त्यो पास तपाईँ। अनि हाम्रो बसन्तजी, के छ बसन्तजी, ठिक छ?
वरिपरि बनाउने यस्तै पानी हालेपछि भिजिरहेको छ।
तपाईँ पनि आजको हेड मिस्त्री होइन? अब त्यो अलिक मजाले गति लुकाए देखिँदैछ।
पानी हाल्नै पर्छ।
यहाँ हाम्रो ठुल दिदी हेलो मात्र भन्नु न।
हेलो
यहाँ हाम्रो साइली दिदी हेलो भन्नु न तपाईँले पनि। यता हाम्रो आन्टी मास्क लगाएर छैन नि हो। यहाँ हाम्रो ठुल दाई हेलो भन्नु न ठुल दाई। यता हाम्रो के अरे दाई, तपाईँको नाम त के पो दाजु? बलि ए देवराज दाई। अनि हाम्रो भेना हेलो चाहिँ भन्नु।
ए मेरो बलबहादुर परियार। हजुर हजुर, बलबहादुर परियार।
परियार ए नाम।
हजुर हजुर सर।
अनि हेलो चाहिँ भनिदिनु न, अनि हेलो चाहिँ भनिदिनु न।
हजुर हेलो,
अनि के छ साथीहरू भन्नु न।
के छ साथीभाइ दिदी बहिनीहरू, यस्तै कामको धमाधम दिँदैछौँ है हामी ढलाईको।
हामी त यस्तै गर्दैछौँ पनि भन्नु न। ठुल दाइले भन्नु हो कि यहाँ हेरेर अरे हौ।
रमिते दिइरहेको छौँ, ढलाई पूर्ण सञ्चालन भइरहेछ।
एक दुईवटा कुरा बोल्नु न अझै।
एक दुईवटा कुरा बोलिदिनु अरे, त्यसले काम गरिदिन्छ अरे।
ए अब खडेरीमा काम छैन, यही यसो ढलाई त हो अहिले। अब यसलाई चाहिँ पानी चाहिएन धेरै, थोरथोरैले नि हुन्छ। अनि यो शीतलमै छौँ हामी घर मुनिबाट, त्यसले गर्दा अब काम चलिरहेछ दुःख सुख।
हजुर हो, कति बेला सकिन्छ होला यसो अनुमानित हेर्नु त?
हजुर ए अब हाम्रो 2बाट 3 घन्टा मोटामोटी।
कतिजना छौँ आज जनसङ्ख्या हामी?
हामी भनेको लगभग 7-8 जना छौँ।
सबै सबै भनिदिनु न त एउटा एउटा नाम सही।
ए नाम हाम्रो मिस्टर साइमुन तुम्बापुर, अनि यता हाम्रो यता केर्खे ज्वाइँ टेकबहादुर विक, यता लीला यता के अरे
सही। कता? लीला यता, लीला गहतराज।
के गतराज, अनि यता हाम्रो देवराज राई, अनि यता हाम्रो चन्द्रकला विक,
अनि होइन मिस्टेक भयो। दिपा विक पो त, दिपा।
दिपा विक चाहिँ हो। ए अब यो बिर्सिन्छ।
अनि उता आन्टीको नाम
यता मित्रकला लिम्बू राई,
मित्र कला के हो?
मित्रकला लिम्बू राई होला।
ए अनि यता
यता अब हाम्रो यता बसन्त कुमार तुम्बापुर, अनि
मलाई चाहिँ लास्टमा
अनि म पनि त छु नि। अनि ए तपाईँले मलाई बिर्सिनु भयो।
ए विवेक राई पनि हुनुहुन्छ साथसाथै क्यामेराम्यानमा।
अनि तपाईँ म पनि छु भन्नु न।
ए म पनि छु बलबहादुर परियार।
ल पास त्यसो भए। के गर्नुहुने अरे?
यो के अरे उद्घोषक तालिम
लिनुपर्ने बेला भयो होइन, भ्लगमा बोल्नु त अभ्यास लिनु पर्दैन होला।
गर्ने भयो अलिक। हजुर खै अब हेर्नु, अब सिक्दै जाउँ अब
ल हाम्रो चाहिँ यति ढलाइ भइसकेको छ।
के अलिक पाइन्छ
मैले यहाँदेखि मात्रै भ्लग स्टार्ट गरेँ।
यो अभ्यासै लिने बेला।
साइमन दाइ त्यहाँ काम गर्नुहुँदैछ, बसन्त यहाँ छ, दिदीहरू यहाँ हुनुहुन्छ। अनि यहाँनिर चाहिँ एकैचोटि ठुलो बनाइरहेको छौँ हामीले यहाँ मसला भेट्ने ठाउँ चाहिँ। अनि यहाँनिर सिमेन्ट छ, त्यहाँ गिटी छ। अनि हाम्रो देवराज दाईको छोरी यता पर बसिरहेको छ, तर म बोलाउँदिनँ, बोलायो भने रुन्छ होला, त्यही भएर जाँदिनँ, म यतै फर्किएँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो टोलीले चाहिँ यस्तो खतरा तोङमासँग होइन, टक्क तोङमा खाँदै काम गर्दैछ होइन, पास्ने फेरि।
तर पहिले तपाईँ सिक्युरिटी हुनुहुन्थेछ नि त।
म त भाटा थिएँ नि यिनीहरू जस्तै
त्यो पनि हो, अनि नचिन्ने पनि हो।
अनि अब अहिले
होइन, म त 25सम्म भाटै थिएँ नि। म साउदी अरब हिजो अस्ति त 62 63तिर 64तिर साउदी अरब गएर यो ज्यान बिग्रेको पो त। साउदी अरब गएर त्यो साउदी अरब पानी पानीले फुलिँदो रहेछ क्या।
त्यहाँको पानी के हो त त्यो मान्छे मोटाउने, जस्तो लुते मोटाइहाल्छ।
पानी हो पानी। त्यो अलिअलि खाना खाइन्छ नै होइन।
साउदीमा।
अब ड्युटी गरेपछि ह्याबुस मजाले जान्छ, 8 घन्टा 10 घन्टा ड्युटी खटेपछि। अनि अब 24 गर्मीले पानी दिएको दिएकै, अनि भुँडी त फुलिएर वासर
भुँडी यत्रो भएपछि जिउै फुलिहाल्छ।
काम सँगसँगै अब खानकी पनि टाइम मिल्छ होला, त्यही भएर पनि हो।
टाइम साइम हरेक कुरो हुन्छ। त्यसो त टाइम त फिक्स हुन्छ नि त्यहाँको त।
टाइम त अब अलिक ढिलो गऱ्यो भने गाडीले छोडिदिइहाल्छ। हो,
4-5 मिनट पनि फरक हुँदैन।
अनि खाना खाने ढिलो भयो भने चाहिँ
खाना खान ढिलो पनि टाइम हुन्छ। अब सुइँ जाने, रुममा पुगेर खाना थाप्ने, ल्याउने, छोपेर राख्ने, नुहाउन जाने, आएर खाने, कति खाइन्छ पुग्दो लगा भन्ने एकै बाजी थप्ने चलन।
हाल्यो भने चाहिँ
फाले अब फालिदिने नि त्यो कहाँ।
ए
बिरालाले मासु मात्रै खान्छ, यहाँ पो भात खान्छ तातो घाममा नि।
भात खान्छ होइन।
उहाँ त यत्राको मासु नै सस्तो छ धेरै, जतै मासु
सही हो सही हो। अहिले चाहिँ चित्त बुझ्यो मलाई, अहिले चाहिँ चित्त बुझ्यो है।
हो, साँच्चै हो। अनि बिरालाले जस घाम लागेको बेला बाहिर मासु सिकुटी बनाइदियो भने खान सक्दैन, घामले आउँदैन बाहिर, मासु सुकाउँदा हुन्छ सिकुटी बन्छ पो एकै दिनमा सिकुटी त। टक्कै नुन त्यो उहरू मजाले मलेर काटेर राखिदियो।
होइन साइमन पनि गल्फ गएको होइन?
छैन नि गएको,
होइन नि,
ए होइन, जाने
काठमाडौँ नाग्या छैन, त्यस
जाने वाला थिएँ, लगेन नि काठमाडौँदेखि।
काठमाडौँ नागेको छैन अरे।
नाग्या छैन रहेछ उता। त्यसो भए चाइनाले यस्तो फिजी चढिएन।
काठमाडौँ नागेको छैन होइन, उता नुवाकोट सुवाकोट गइयो, काठमाडौँ नागेन।
काठमाडौँ त विदेश जाने सिलसिला त अनि अरू बेला किन गइन्छ, कामै हुँदैन। साँच्चै हो, कामै छैन, कामै छैन काठमाडौँ किन पुगिन्छ र?
हो के
न आफन्त न केही होइन।
होइन, काठमाडौँमा कामै छैन, न लुगा धुने पानी छ न के बिजोक मुला। पानी रातो त्यो बङ्गटाले हगेको त्यो पहिले यो उ रहेछ कि दाजु, तल त्यो इनारबाट तानेको रातो पानी हो पुरै। अनि त्यस्तोले तर परेको।
तर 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 पर्ने
यो भुपे हुमागाई थियो तल। अनि मातृका र म गएर बेलुका त्यसका रुममा बस्यौँ। अनि भुइँमै सुतेको, यस्तो खाट त पुग्दैन, भुइँमै सुत्यौँ, खाना खाइयो। अनि भोलिपल्ट बिहान बिहानै हामी गयौँ पर यो उसमा के अरे कहाँ पो बोलाएको थियो, ओरिएन्टेसन भन्थ्यो पर यो काठमाडौँमा सुरुमा गएको, यहाँ आइज न भन्छ फोन गरेर, कहाँ हो कहाँ यहाँ। अब अहिले गाडीबाट ओर्लेर एकछिनमा घुम्नुपर्ने कहाँ हो कहाँ थाहा नै हुँदैन।
अनि पुग्नु भयो
पुगेँ नि लोकेसन, फोन भएपछि कहाँ हराइन्छ।
मौरी गुड खोज्ने आयो।
मौरी गयो।
यति छ हौ, छ यति यो मौरी गुड खोज्ने आयो।
त्यसो भए राजा
यसलाई
यसो छ नि, कोही हेर्न आउँछ अनि त्यसले चाहिँ हेरेपछि ठिक छ भन्यो भने उहाँको फेरि लिएर आउँछ।
मौरी
हो नि मौरीको
अब यहाँ माथि बसिरहेको छ त झिकिनु सक्नुहुन्न।
त्यो अब आउँदैछ, त्यो हेर्न आएको होला। अब कोही धेरै भयो भने छुट्छ अरे नि होइन, अनि धेरै भयो भने
धेरै पुराना अर्को अर्को बनायो भने।
के सोच्नु
काठमाडौँमा म कति 2 रात बसेँ जाँदा, फ्लाइट भइगयो, आउँदा एक रात मात्रै बसेँ कतारबाट। अनि एक्लै यत्रो बकुल्लो जस्तो, हजुर
कतिचोटि जानुभयो बाहिर चाहिँ? कतिचोटि जानुभयो बाहिर चाहिँ?
एकैपल्ट
एकपल्टमा भन्नुहोस् काठमाडौँ 3 दिन
मलेसिया
मलेसिया होइन कतार,
बस्नुभयो, काठमाडौँमा 3 दिन बस्नुभयो।
2 रात कि 3 रात बसेँ जाँदा।
कतारको के भन्ने ठाउँतिर बस्नुभयो?
कतारको म पहिले ग्राफा लुलुमा बसेँ पहिले सुरुमा, त्यो ग्राफा लुलु मार्केट छेउ टाइसर पेट्रोल पम्पको यसो मासतिर।
दुवा।
त्यहाँबाट त्यहाँदेखि हामी गइयो सानिया राउन्ड बोट पुलिस स्टेसनको अलिकति परतिर, सिटिसी क्याम्पको अगाडि। त्यहाँ एक महिना बसेपछि अनि मलाई त कुकमा लगिगयो। अनि पर हामी त्यहाँदेखि सरुवा कहाँ भइयो भने इजदान 33 भनेको सङ्खे राउन्ड बोट, कलीभित्र इजदान 33 त्यहाँ बसियो। त्यहाँबाट इजदान 4मा बसियो। इजदान 4 बसेपछि पर कुदाको कुदाइ गर्थ्यो कि चाइनाले क्याम्प सारेको सारै। अरूलाई सजिलो हो, कुकमा काम गर्नेलाई चाहिँ सामान कहाँ पर्छ पर्छ खोज्न 4-5 दिन त्यो लाग्छ कि कुन पोकामा के छ समस्या। गलामगुलमा हालो गयो भरे कुन पोकामा के छ खोज्न होइन। अब फेरि लेबरहरूलाई सजिलो छ, आफ्नो थाल बटुका ओढ्ने छेउन त हो नि, मुला फिजा सुतो जहाँ नि
हो नि होइन?
साँच्चै त काम गर्न धेरै गाह्रो, धेरै गाह्रो छ त्यहाँ। तर त्यहाँ चाहिँ फेरि फाइदा हो नि, खाना जे खायो भने फेरि मासु त के को खाने हो, कुखुराको पखेटा हो कि फिला मात्रै हो कि छाती मात्रै हो कि पाङ्ग्रे मात्रै खाने हो कि
साँच्चै पो त।
विदेशमा गएर तर मलाई चाहिँ मासु चाहिँ
लाङ्सा खाने हो कि भेडा कुखुराको पखेटा मात्रै खाने हो कि ऊँटको मासु महँगो नि दाजु,
ऊँट मन पर्यो हौ, ऊँट महँगो तर मलाई चाहिँ ऊँटै मन पर्यो।
फेरि गोरु नै हो त्यहाँको अब सर्टिफाइड।
तर साला कस्तो भ्याक्कै अहिले खायो भरे नाकबाट रगत ड्याङ्गै आइहाल्ने क्या,
कडा थियो, कडा एकदम गर्मी चिज,
गर्मी चिज हो के।
तपाईँले पनि खानुभयो?
ऊँटको खाइएन महँगो भन्थे, अब हाम्रामा ल्याउँदैन थियो त्यो। अनि
म त ऊँटै मात्र।
बरु इन्डियन बफेलोको आन्द्राहरू होइन, त्यो भुँडीहरू दामी ल्याउँथ्यो, प्याकेटमा आउँथ्यो।
अहिले बुढोले लाँदै गरेको
तपाईँको हो त्यो चाहिँ?
उता बाँधिराख भनेर बाँधिदिएको मैले, यो हेर न चुडाएर त अनि टाप।
ए डोरी चुडाएर पो? अनि कहाँबाट तल पुग्यो तल
अनि त्यो अब कसको घाटा, तपाईँ घाटा कि ल्याउने बिच घर पासिबेको घाटा?
उसको घाटा नि।
यता जानुहोस्, यता यता तल नजानु, त्यो भिरमा पहिरोमा, माथिल्लो पहिरोमा।
माथि हो,
माथि ऊ माथि पहिरोमा। ऊ त्यहाँ पर जानुहोस् पहिरोमा, कचबेमा नआत्तिकन जिउँदैछ। किन असिन पसिन हुँदै दौडिनु पर्ने?
होइन, त्यो मऱ्यो भन्दा पनि बान्नु लगाएको रहेछ।
लाँदै चुडेर गयो अरे। के पो झारेछ, दुईटा बोका लाँदै थियो।
आज पनि म्यानेजर, हाम्रो म्यानेजर साहब आइसक्नु भएको छ हाम्रो काम हेर्नु। ए म्यानेजर साहब आइसक्नु है काम हेर्नु।
ल छिटो रहेछ।
धमाधम होइन, फटाफट फटाफट भन्नु। स्याउ कडा होइन, ढलान पनि हेर्नु न, उयो साइमन दाइ तल ढलान चाहिँ कस्तो भयो त्यो पनि हेर्नु न। तपाईँ म्यानेजर साहब भएपछि नहेरेर हुन्छ त? कमेन्ट गर्नु। ठिक रहेछ। ए हो ल, हाम्रो यहाँ खाजा खाने टाइम भइरहेछ एकदमसँग। नामुन्ना पनि आएको छ, वर्षा पनि आएको छ, हाम्रो भेनाहरू साइमन दाइहरू सबै अलमोस्ट, आशिष पनि पो छ।
म चाहिँ फ्रीमा खाना आइसकेको, काम नगरिकन होइन।
तिम्रो मेरो कमेन्टमा आशिषजी पनि रहेछ भन्ने थियो है।
भाग्य चाहिँ कति रहेछ, म खाने ठाउँमा जुनै बेला पनि पुगा हुन्थ्यो क्या।
यो
हामीले एक एक पिस उठाएर
5 पिस दिएको हो।
भाग्य चाहिँ यो खानु चाहिँ भाग्य
हो नामुन्ना। ल अब यहाँ खाजा खाँदैछौँ हामी। हाम्रो खाजा खाइसकेपछि फेरि यहाँनिर काम स्टार्ट भइसकेको छ होइन, टक्कसँग धमाधम। लु है लु है, सब दह्रो भइसक्यो। यहाँ टेक्नुहुन्छ असल, टेक्नु मिल्छ? चप्पलको छाप बस्यो धमाधम। भेना तपाईँ जोसेको देख्दा त जोस आउँछ त हौ अनि।
होइन, अब हामी अलिक कडै मान्छे छौँ त
अस्तिको।
अगाडि गरियो कि अब हामी अलि अर्ग्यानिक खाएको चलेको कि
ए अँ अँ
अब अहिलेको आत्तिउतिले भ्याउँदैछ र म त यो
सधैँ
अहिले हामी भरिसक अब कम्पोस्ट लगाएर मात्रै खान्छौँ आफ्नो सागसब्जी।
अँ
घरमै हो कम्पोस्ट, एकदम अर्ग्यानिक वस्तुको मल प्योर।
के हो अरे कम्पोस्ट भने? प्योर वस्तुको मललाई चाहिँ कम्पोस्ट भन्नु? ए
हामी मकै या काँक्रा फर्सी केही पनि लाउँदैनौँ, सागसब्जी।
ए त्यही भएर यत्रो पावर आएको रहेछ।
हामी अब हजुर हजुर माछा माथि हामी मिलाएर खान्छौँ कि एकदम।
ए अँ
मान्छे बुढो भयो नि म बेच्दा मैले
ए त्यसो चाहिँ भन्नुभएको
केही छ यसमा अरू सोध्ने भने भन्नुहोस्।
छैन, मेरो त भन्नु केही छैन है।
ए
अब त्यसै हो भने त ठिकै छ भन्नु होला नि।
होइन, हामी अहिलेसम्म अलिक पढै पनि थियो हस्पिटलमा
अनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ ढलान सकिनु लागेको छ।
अहिलेसम्म बिमार भइदिएको छैन, हस्पिटलमा सुतिएको छैन।
साइमन दाइ अब चाहिँ सकिनु लाग्यो होइन,
अहिलेसम्म
15 मिनटमा पास। उफ्रेर उफ्रेर हिलो फेरि। लु है धमाधम धमाधम। सो फाइनली हामीले ढलान पनि सकिसक्यो है। अनि यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ माथिबाट गरेको हो बाँसहरू चाहिँ टक्कसँग चाहिँ यसरी लगाएर टेका लगाएर माथि ढलान सकेको छ। ढलान सकिसकेको छ। अब एक दुई दिनमा चाहिँ त्यहाँको अब एक महिना पछाडि मात्रै चाहिँ निकाल्नु छ, अरू कामहरू हुन्छ होला, म तपाईँहरूलाई देखाउँदै गर्नेछु। ल ल फाइनली हामीले काम सकिसक्यौँ होइन साइमन दाइ? के छ हौ साइमन दाइ? अनि भेना ह्याप्पी हौ ह्याप्पी। ल हामीले काम साम सकियो अनि यहाँ सबै सामानहरू धोएर राखिसक्नु भएको छ यहाँनिर। अब हामी रिटर्न जानेवालामा छौँ है। अनि ढलान चाहिँ यस्तो भयो टक्क साइमन दाई मिस्त्रीको हातबाट भएको। हेरौँ कस्तो फिनिसिङ आउँछ है पछि ल सुक्दा। ल तपाईँहरूलाई पनि म देखाइहाल्छु पछि। अनि इच्छुकले यस्तो दामी प्लास्टर ढलान हान्ने छ भने हाम्रो साइमन दाईले सम्पर्क गर्नु होला होइन। अस्ति एउटाले त कमेन्ट गरिरहेको थियो मलाई, यस्तै घर बनाउनु छ मिस्त्रीको नम्बर भन्दै बसन्तको झन्डै दियो।